अच्छा नहीं लगता है, हम इस गर्मी में ठंडा में बसने पड़ेगा है। जस भी आज की बर्फ नहीं उसकी में चलती है क्या यार, किसी भी हम पता भी नहीं है। हम ऊपर से जाके हम वीडियो नीचे खींचेंगे और तुम सब लोग के हम देखेंगे। ऐसा लगता है तुम बड़ा चौड़ा है ना, कैसा चौड़ा के बना के लग के ए लास्ट गर्मी केटा हट बवाल गर्मी भइरहेछ है। यहाँ लोस भइरहेछ, हाइकिङ बवाल हुने भएको छ। पसिना पसिना है, पसिनाको खोला भइसक्यो होइन, हो कि न? जय गोर्खा जय गोर्खा, गोर्खाले दुःखले थाक्दैन। जय गोर्खा जय गोर्खा, गोर्खाले दुःखले थाक्दैन। यो कुनै उखान होइन। यस्तो भ्लग एउटा भिडियोको लागि, एउटा कन्टेन्टको लागि हामीले कति दुःख गर्छौँ क्या। हामी जस्तो सानसाना युट्युबरहरूले कति दुःख गरेको हुन्छ, कति सङ्घर्ष गरेको हुन्छ, तिनीहरूलाई पनि सपोर्ट गर्नु पऱ्यो क्या गाइज। त्यस्तो व्यक्तिलाई पनि सपोर्ट माया गर्नु पऱ्यो क्या। उनीहरू पनि हर एक लाइक एक सब्सक्राइबरको लागि कति मिहिनेत गर्छ होइन। हेलो सो गाइज, आजको भ्लगमा welcome छ हजुरहरूलाई। अनि डेली भ्लग आइरहेको छ। अनि आज चाहिँ हामी माथि खुडी जान आँटिरहेको छौँ। अनि प्रजु यहाँ रेडी भइसक्यो, अनि म नि यहाँ रेडी भइसक्यो, हाल्छौँ होइन। पर पुगेपछि माथि पुगेपछि भेट्छु। डेली भ्लग आइरहेको छ, हजुरहरूले माया सपोर्ट गरिदिइराख्नु छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सो गाइज फाइनली म त खुडी आइसकिसकेँ। अनि कपाल पनि होइन धेरै बलुवा भएर कि अघि मधुमेलामा हल्का सामान किनमेल गऱ्यौँ। अनि त्यसपछि टक्क हामी माथि आइसक्यौँ। अनि जस्ट मेरो फर्स्ट राइड हो होइन, जस्ट बबाल भइरहेछ अहिलेसम्म, राइड राम्रै भइरहेछ होइन। अब हामी जान लागेको छौँ माथि पोखरी होइन। अब यहाँबाट हिँड्न कम्ती पनि 1.5 देखि 2 घन्टा लाग्छ। अनि यो झर्नेको पुल होइन, तपाईँहरू आएर सबैजना भिजिट गर्न सक्नुहुन्छ। सो यहाँको टिकट सिकट के लाग्दैन, सबै फ्री होइन। बबाल छ, पछाडिको ब्याकग्राउन्ड हरियाली छ होइन, देख्न सक्नुभयो। ल गाइज, अब म उताबाट हिँडेपछि माथि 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 आएपछि म तपाईँलाई देखाइहाल्छु। यस्तै रमाइलो भिडियो हेर्नुको लागि सबैजनाले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। सक्यो होइन, रिभल्समा टक्क घोलेर यहाँ राखिसक्यो। अनि अति गर्मी भएर टक्क म त टी सर्टमा छु होइन, सेन्टो भन्छ होइन यसलाई, सेन्टोमा छु। अनि झर्ने पुलको मस्त हेर्नुहोस्, यहाँ म दौडिँदैछु हल्का फुल्का। ओ गाइज, ओ ओ ओ ओ। सो हामी यो टुप्पोमा टक्क यो डाँडा कटेर अनि अर्को डाँडा आइपुग्नुपर्छ, त्यही भएर पनि हो। स्विमिङ पुल मेरो पछाडि ब्याकग्राउन्ड कस्तो छ गाइज, कमेन्ट होइन। जस्तो भयो भने तपाईँहरूले अहिलेसम्म मलाई माया सपोर्ट गरिदिनु भएछ, त्यसमा म खुसी छु होइन। I'm so happy होइन। मैले भ्लग अनि कन्टिन्यू पनि हालिरहेको छु, अनि हजुरहरूले माया पनि मलाई कन्टिन्यू देखाइरहेको छ। अनि के भन्नु र, अनि साथी पनि यहाँ टक्क मसँग भेटघाट भइरहेछ। अनि साथी आएको छ बाहिरबाट होइन, त्यही साथीसँग हाम्रो कन्टिन्यू भ्लग भइरहेको छ उसको र मेरो र प्रज्वलको। अब पुल पनि तर्नु छ के अरे, पुलको पछाडि हेर्नुहोस् कतिको लामो छ होइन। बहुत गर्मी छ, बहुत अच्छा नहीं लगता है, हम ऐसे गर्मी में ठंडा में बसने पड़ेगा है। जस भी आज की बर्फ नहीं उसकी में चलती है क्या यार, किसी भी हम पता भी नहीं है। हम ऊपर से जाके हम वीडियो नीचे खींचेंगे और तुम सब लोग के हम देखेंगे। ऐसा लगता है तुम बड़ा चौड़ा है ना, कैसा चौड़ा के बना के लग के ए के लग के ए। लाग्यौँ अब हामी उकालो होइन। अब 1 घन्टा मात्रै पुग्छौँ भनेको छु, अरू 2 घन्टा लाग्छ अरे। हामी 2 घन्टामा पुग्छौँ कि भनेर आश गरिरहेको छौँ। प्रजु सर र म बाटो चाहिँ निकै खतरा छ यार एकदम।
रोहन भाइ बन्द नगरौँ भनेर बाहिर गएर होला। म खुडीमा डाँडा चढेको कि नेपाल आउँदैछ।
शीतल गाह्रो छ केटा हो, भ्लग बनाउनु कहाँ सजिलो छ त, सास फेरि नफेरि। आम्मामा, 5 मिनट हामी आइसक्यो।
हामी यहाँनिर आइपुग्यौँ। डाँडा भेटी डाँडा
अझै कति माथि होला है, दुईवटा डाँडा कट्नुपर्छ। हेलो गाइज, हामी हिँडेको 10 मिनट भयो। अब हामी एकछिन रेस्ट गर्छौँ। फास्ट गर्नु भयो, गरौँ भयो यार। हजुर लास्ट आम्मामामामा लास्ट गर्नु केटा, बवाल गर्नु भइरहेछ है। यहाँ लोसको भइरहेछ, हाइकिङ बवाल हुने भएको छ।
ए गाइस, लास्टै गाह्रो हो त यहाँ त आउनु।
पानी खाम, पानी खाम यार। हेलो गाइस, यो तलको दृश्य देख्न सक्नुहुन्छ। अनि हामी त धेरै माथि आइसक्यौँ है, पसिना पसिना है, पसिनाको खोला भइसक्यो होइन, हो कि न? जय गोर्खा, जय गोर्खा, गोर्खाले दुःखले थाक्दैन। जय गोर्खा, जय गोर्खा, गोर्खाले दुःखले थाक्दैन। यो कुनै उखान होइन, यो नेपालीको पहिचान र पुर्खाको इतिहासको शान हो। यसलाई कसैले मेट्न पनि दिनुहुन्न र मेट्न चाहन पनि दिनुहुन्न। किन शरीरले नथाकोस्, आफूले तोकेको लक्ष्य र इच्छा आफ्नो एममा पुगेर छोड्नुपर्छ। होला बाटोमा काँडे तारहरू बिजेको हुनसक्छ, त्यसलाई पन्साएर हिँड्ने सक्नुपर्छ। त्यो मात्र एक नेपाली हो है। जय गोर्खा, जय गोर्खा, गोर्खाले दुःखले थाक्दैन। बल्ल डाँडा चढिसक्यो। अब यहाँबाट यस्तो जान्छु। हो, हामी माथि टपमा आइसक्यौँ। हो, हाम्रो यही मेहनत पछिको सफलता यहाँ प्याक भइसक्यो। चुली पोखरी अझै यता जानुपर्छ। जे होस्, के छ प्रोजो, आजको महसुस कस्तो भयो तिमीलाई? पुरै थाके जस्तो छु यार।
लास्टै थाकिरहेको छु एकदम, पुरै भिर पाखा चिरेर आयो, लास्टै थाकेर बल्ल यहाँ एक डाँडामा पुग्यो। अब अझै हिँड्नुपर्ने छ बाटो, हेरौँ पुगिन्छ कि पुग्दैन।
जस हामी यसँग आइपुग्दाखेरि हामीले सङ्घर्ष धेरै गऱ्यौँ होइन, तल बाटो ढुङ्गातिर हामीले धेरै सङ्घर्ष गरेर हामी यो ठाउँसम्म आइपुग्यौँ। हामी यति धेरै खुसी छौँ होइन, दुःखको सफलतामा पुगेपछि होइन, मेहनत गरेपछि सफलतामा पुगेपछि धेरै खुसी हुन्छ होइन। सो तपाईँहरू कहिलेकाहीँ हाइकिङ हान्ने पनि गर्नुहोस् होइन, स्वास्थ्यको लागि राम्रो हुन्छ। चाहे मोटो मान्छे होस् चाहे दुब्लो होइन, जस्तो कुनै फिट एन्ड फाइन जे भए पनि कहिलेकाहीँ त हाइकिङ हान्दै गर्नु होला, तपाईँहरूको लागि वान अफ the best हुन्छ। Love you guys. Hello everyone, अब यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ है, हामी आइसक्यौँ। अरूलाई समथिङ 1 घन्टा लाग्ने बाटो हामीले आधी घन्टा 35 मिनटमा हामीले उकालो पार गऱ्यौँ है। यति फास्ट हिँड्यौँ हामी उकालोमा होइन, प्रजुरामा दुईजना बब्बाल छुट्टी हिँडेको क्या, त्यति साह्रो अहिलेसम्म कोही पनि हिँडेको छैन होला सायद होइन। त्यस्तो उकालो बाटो हामीले त्यति छिटो पार गऱ्यौँ। सो अनि यहाँबाट अलिकति फेरि उता उकालो चढ्नुपर्छ अरे, उयो परको डाँडा, त्यो डाँडा कट्ने बित्तिकै अनि सम्म बाटो आउँछ, यस्तो सम्म बाटो आउँछ। त्यसपछि हामी हिँड्छौँ त्यहाँतिर। जस्तो मान्छेहरू त आउँछ होइन, यो त हाइकिङ हान्ने हो होइन, जस्ट बिहान कि बेलुका त ठिक हो है। सो हामीले 12 बजे पऱ्यो क्या दिउँसोको घाममा, कस्तो हुन्छ होला होइन त्यस्तो उकालोमा। अनि यस्तो भ्लग एउटा भिडियोको लागि, एउटा कन्टेन्टको लागि हामीले कति दुःख गर्छौँ क्या। हामी जस्तो सानसाना युट्युबरहरूले कति दुःख गरेको हुन्छ, कति सङ्घर्ष गरेको हुन्छ, तिनीहरूलाई पनि सपोर्ट गर्नु पऱ्यो क्या गाइज। त्यस्तो व्यक्तिलाई पनि सपोर्ट माया गर्नु पऱ्यो क्या। उनीहरू पनि हर एक लाइक एक सब्सक्राइबरको लागि कति मिहिनेत गर्छ होइन, कति कन्टेन्टहरू बनाउनु खोज्छ बिचराहरूले, जानी नजानी भए पनि होइन। त्यो कन्टेन्टहरूमा तपाईँहरूले त्यस्तो छ्याछु भन्दा भन्दा पनि हौसला चाहिँ दिनुहोस् क्या, अझै राम्रो बनाऊ, अझै वान अफ the best, पहिलेको भन्दा राम्रो हुँदै गइरहेको छ। यस्तो हौसला दिएपछि अलिकति मोटिभेसन हुन्छ कि अब जे भए पनि अलिकति हौसला पाएपछि म के गर्छु भन्ने हुन्छ नि त। प्रायः जस्तो युट्युबरहरूले घरमा सपोर्ट पाउँदैन पनि होइन, थाहा नै छ हजुरहरूलाई पनि, घरमा सपोर्ट पाउँदैन, दुःख पनि हुन्छ। प्रायः यस्तो फोकटै हिँड्दाखेरि कराउँछ पनि घरमा आमा बाउले होइन, तर हजुरहरूले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ है। अब गाइज, अब यहाँ बाख्राहरू गोठहरू देख्न सक्नुहुन्छ, यसरी राखेको छ। ल अब म चुली पोखरीतिर लाग्दैछु।
हाम्रो कुलबहादुर सर हाम्रो फेरि माथि लिँदैछन्।
हेलो सो गाइज, हामी त धेरै लङ होइन बाटो हिँड्यौँ होइन, घुम्यौँ कता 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 हो होइन। फर्स्ट टाइम भएर सायद हामीलाई पनि त्यस्तो थाहा भएन है, कता कता कुद्यो कुद्यो यार है प्रजु, लास्टै थाक्यो यार, भरे त छिटो निन्द्रा लाग्छ होला होइन। डेली भ्लग त्यही माथि। अब त्यो खासै यहाँ एउटा गाउँ छ होइन, यतै हो कि जस्तो भन्ने मलाई लागेको छ। कस्तो छ पोखरी मलाई पनि थाहा छैन होइन, म पनि एक्साइटेड छु, तपाईँलाई म देखाउँछु। हो र यता हो। सो अब यहाँ त हाम्रो गाउँ आइसक्यो, यहाँबाट हिँड्दैछु। लास्ट गाह्रो गाह्रो भइरहेछ है। कता हो अब यहाँ ट्याक्क पोखरीतिर भेटौँ है। हेलो सो गाइस, म चाहिँ आइसकेको छु यहाँनिर टक्क पोखरी होइन, यसको लागि आएको हामी चाहिँ। हेर्न बाले कुरा कुदाउँदै हुनुहुन्छ। म कडा छ त बाको हात त। ए आम्मामामामा। सो डान्स पनि सुटिङ भइरहेछ, भिडियो टिकटक होइन। पोखरीमा माछा त ठुल्ठुलो छ त, ऊ हेर्दा ऊ पर ऊ पर त्यो बिचको जाउँ है। एक राउन्ड हामी पर बस्छौँ होइन, पर पोखरी परतिर बस्छौँ पारिपट्टि। अनि टक्क आज निकै थाक्यो पनि, डेली हालिरहेको छ भ्लग पनि होइन, डेली हाल्न गाह्रो हुन्छ नि त होइन। लङ टाइमपछि धेरै समयपछि होइन, के बोल्ने कसो गर्ने के हो के हो होइन, धेरै गाह्रो हुन्छ। पछाडिको ब्याकग्राउन्ड पनि बबाल निस्केको होला। अनि हाम्रो यता प्रड्युसर छ, प्रड्युसरले अन गर्नुहुन्छ। अनि सो केटा र केटी डेटिङ स्पोर्टको लागि पनि बबाले छ यो ठाउँ चाहिँ होइन। लभ you guys. अब यहाँ हामी टक्क बस्छौँ एक ठाउँ, अनि त्यसो भुजाहरू के के हुन्छ टक्क अलिकति रेडी गर्छौँ। अनि ट्याक्टर खाएर हामीले 3:15तिर नै 3 बजीतिर यहाँबाट मुभ भइसक्छौँ निस्केर। अनि हामीलाई घर जान रात पर्छ नि त जङ्गलको बाटो। अब दुईजना मात्रै आएको होइन सायद हामीलाई त्यो। अहिले त हामी बसिसक्यौँ टक्क यहाँ राखिसक्यौँ। ब्याग राख्दा धेरै हल्का भयो होइन, ब्यागमा लगभग त्यस्तै 6-7 केजी कति छ होइन, त्यस्तै वेट बढी भइरहेको थियो। यहाँबाट आएर हामी टक्क बिचमा पऱ्यौँ। अनि प्रजित उतापट्टि भिडियो सुट हान्नु गएको छ, धेरै गाह्रो हुन्छ है साथी हो। हेलो एभ्री वान, अनि हामीले त्यो सबै फोटोसोटो खिचिसक्यौँ अनि खाजासाजा खाइसक्यौँ। पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, बब्बाल छ है। तपाईँहरूले मेरो युट्युब अनि मेरो टिकटकर मेरो फ्रेन्डहरूले मेरो साथीहरूले सबैजनाले कमेन्ट पनि गरिदिनु होला होइन। यहाँ आउनको लागि धेरै दुःख र सङ्घर्ष गर्नुपर्छ होइन, मेहनत पनि त्यस्तै छ होइन। यहाँनिर प्लस एकजना अगाडि आएको थियो भने चाहिँ यो बाटो हिँड्नु र चिन्नु अलिक सजिलो हुन्छ। सो अहिले त अप्ठ्यारो छ है, अप्ठ्यारो भए पनि अहिले हामी यसमा आइपुग्यौँ। अनि हामी त्यो घरबाट त्यस्तै 10 बजे निस्केको, 10-12 बजीतिर खाना खाएर निस्किसकेको। अनि टक्क प्रजु यहाँ छ, प्रजुको इन्डिङ भइसक्यो। अब यस्तो यस्तो रमाइलो भिडियो हेर्नुको लागि हजुरले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Love you guys.